थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
नगरसभा सदस्यज्यूहरू, सूर्योदय नगरपालिकाको नगर सभाको 19औं अधिवेशनको चौथो बैठक प्रारम्भ भएको घोषणा गर्दछु। आजको बैठकको कार्यसूची बमोजिम सूर्योदय नगरपालिकाको सङ्घ संस्था ऐनलाई प्रथम पटक संशोधन गर्न बनेको विधेयक 2083 यस सभामा पेश गर्न नगरसभा सदस्य श्री उर्गेन बमजनज्यूलाई समय उपलब्ध गराउँदछु।
धन्यवाद सभाध्यक्षज्यू। सभाध्यक्षज्यूको अनुमतिले सूर्य नगरपालिकाको सङ्घ संस्था प्रथम संशोधन विधेयक 2083 नगरसभाको 19औं अधिवेशनको चौथो बैठकमा पेश गर्दछु। सूर्योदय नगरपालिकामा दर्ता भई सूर्योदय नगरपालिकाको सङ्घ संस्था ऐन 2080 को दफा 15 उपदफा 1 खण्ड ङ बमोजिम खारेजीमा परेका सङ्घ संस्थाहरूलाई व्यवहारिक सहजता प्रदान गर्दै पुनः सञ्चालनमा आउने वातावरण सिर्जना गर्न खारेजीमा परेका संस्थाहरूलाई एक पटकका लागि 6 महिनाको निश्चित समयावधि दिई थप 30% जरिवाना र बाँकी बक्यौता शुल्क असुल गरी अद्यावधिक नवीकरण गर्ने कानुनी अवसर प्रदान गर्न नगरपालिकाको राजस्व असुलीमा अभिवृद्धि गर्नुका साथै स्थानीय सङ्घ संस्थाहरूको अभिलेखलाई व्यवस्थित र अद्यावधिक बनाउन आवश्यक भएकोले यो संशोधन पेश गर्दछु। मूल ऐनको दफा 15मा संशोधन। सूर्य नगरपालिकाको सङ्घ संस्था ऐन 2080 को दफा 15 को उपदफा 3 पछि देहाय बमोजिमको प्रतिबन्धात्मक वाक्यांश थप गर्ने, तर सूर्य नगरपालिकामा दर्ता भई दफा 15(1) ङ बमोजिम खारेजीमा परेका संस्थाहरूलाई नगरपालिकाले एक पटकका लागि सूचना प्रकाशन गरी सूचना प्रकाशन भएको मितिले बढीमा 6 महिनाभित्र नवीकरण गर्दा लाग्ने वार्षिक शुल्कमा थप 30% जरिवाना लिई नवीकरण गराउन सक्नेछ। यसरी नवीकरण गर्दा बक्यौता समेत असुली गरिनेछ। यस संशोधन विधेयक कार्यान्वयनबाट नगरपालिकालाई कुनै अतिरिक्त वित्तीय भार पर्ने छैन। खारेजीमा परेका संस्थाहरूको नवीकरण र बक्यौता असुलीबाट नगरपालिकाको आन्तरिक राजस्वमा सकारात्मक योगदान पुग्नेछ। यो प्रस्ताव पारित गरिदिनु हुन सभाध्यक्षज्यू मार्फत सम्पूर्ण नगरसभा सदस्यज्यूहरूलाई अनुरोध गर्दछु। धन्यवाद।
नगरसभा सदस्य उर्गेनजीलाई धन्यवाद। नगरसभा सदस्यज्यूहरू, नगरसभाबाट गठित विषयगत समिति तथा अन्य समितिहरूको प्रतिवेदन पेश गर्ने कार्यसूची रहे बमोजिम सर्वप्रथम अब 2083-84 को मेलमिलापकर्ताको सूचीसहितको न्यायिक समितिको प्रतिवेदन यस सभामा पेश गर्न नगरसभा सदस्य श्री सावित्र शिवालाई समय उपलब्ध गराउँदछु।
पर्यटकीय नगरी सूर्योदय नगरपालिका, यो ऐतिहासिक नगरसभाका सभाध्यक्षज्यू, म आज यहाँ न्यायिक समितिको प्रतिवेदन पेश गर्ने यो सम्मानित नगरसभा समक्ष अनुमति चाहन्छु। सबै नागरिकको मौलिक हकको रक्षा गर्दै छिटो छरितो र सर्वसुलभ न्यायको पहुँच स्थानीय स्तरमै पुगोस् भन्ने हाम्रो मुख्य उद्देश्य हो। यसै अनुरूप मेलमिलापको सर्वमान्य सिद्धान्तलाई आत्मसात गर्दै जित जितको अवस्था विन विन सिचुएसन अनुभूति गराउने गरी कार्य सम्पादन गर्दै आएको सूर्योदय नगरपालिकाको न्यायिक समितिको आर्थिक वर्ष 2082-83 को वार्षिक प्रतिवेदन यस सम्मानित 19औं नगरसभा समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। सभाध्यक्ष महोदय, यस आर्थिक वर्षमा हामीले न्याय सम्पादन र संस्थागत विकासमा केही महत्त्वपूर्ण उपलब्धिहरू हासिल गरेका छौँ। न्यायिक समितिका 15वटा बैठकहरू सम्पन्न भएका छन्। वडा मेलमिलाप केन्द्रमा दर्ता भएका 69वटा विवादहरूमध्ये 61वटा विवाद वडामै मेलमिलाप गराउन हामी सफल भएका छौँ। नगरपालिकाको न्यायिक समितिमा व्यवस्थापन गर्नुपर्ने जम्मा 22वटा विवादमध्ये 21वटा प्रक्रियागत रूपमा मेलमिलाप गराएको छ। न्याय सम्पादनलाई अझ व्यवस्थित गर्न पुरानो कार्यविधिलाई विस्थापन गर्दै नयाँ उजुरीको कारवाही किनारा तथा फैसला कार्यान्वयन गर्दा अपनाउनु पर्ने कार्यविधि ऐन 2081 निर्माण गरी कार्यान्वयनमा ल्याएका छौँ। सूर्योदय नगरपालिकामा आयोजना गरिएको जिल्ला स्तरीय सम्मेलनबाट पारित 14 बुँदे घोषणापत्र कार्यान्वयन भइरहेको छ र जिल्ला स्तरीय न्यायिक सञ्जाल गठन गरी समन्वयलाई बलियो बनाएका छौँ।
यद्यपि हाम्रो सामु केही गम्भीर चुनौतीहरू पनि विद्यमान छन्। मेलमिलाप पछिको अवस्था र शर्त कार्यान्वयनको निरन्तर निगरानी गर्न जनशक्तिको अभाव रहेको छ। समितिबाट भएका निर्णय कार्यान्वयनमा नगरपालिकाका वडा कार्यालय र अन्य निकायबीच समन्वयको कमीले केही कठिनाई उत्पन्न भएको छ। दूरदराजमा नागरिक, ज्येष्ठ नागरिक, महिला, बालबालिका र फरक क्षमता भएका व्यक्तिहरूसम्म न्यायको सर्वसुलभ पहुँच पुर्याउन अझै धेरै काम गर्न बाँकी छ। यी चुनौतीहरूलाई पार लगाउन आगामी आर्थिक वर्ष 2083-84 का लागि हाम्रो केही योजनाहरू यस प्रकार रहेका छन्। लक्षित वर्गको न्यायमा पहुँच बढाउन नगरपालिकामा नगरपालिका सहायता कक्षा सञ्चालन गरिनेछ। न्यायिक समितिको काम र मेलमिलाप प्रक्रिया बारे जानकारी गराउन 14वटै वडामा कानुनी साक्षरता र सचेतना कार्यक्रम सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। आगामी वर्षका लागि सूचीकृत हुन चाहने 115 जना मेलमिलापकर्ताहरूको नाम नवीकरण र स्वीकृतिका लागि यसै प्रतिवेदन मार्फत सम्मानित सभामा पेश गरिएको छ। अन्तमा न्यायिक समितिलाई आजको यो अवस्थासम्म ल्याउन सहयोग गर्नुहुने सम्पूर्ण जनप्रतिनिधि, मेलमिलापकर्ता र कर्मचारी साथीहरूलाई धन्यवाद दिँदै यो विस्तृत न्यायिक समितिको प्रतिवेदन 2083 छलफल र पारित गर्नका लागि यस सम्मानित सभा समक्ष औपचारिक रूपमा पेश गर्दछु। हस्, धन्यवाद।
धन्यवाद नगरसभा सदस्य सावित्रा शिवाजीलाई। अब म सूर्योदय नगरपालिकाको आर्थिक वर्ष 2081-82 को अन्तिम लेखा परीक्षण प्रतिवेदन सभा समक्ष पेश गर्न नगरसभा सदस्य श्री गणेश कुमार खड्कालाई समय उपलब्ध गराउँदछु।
पर्यटकीय नगरी सूर्योदय नगरपालिकाको 19औं अधिवेशनको चौथो बैठकको सभाध्यक्षज्यू, म यो गरिमा सभामा महालेखा परीक्षकको कार्यालयबाट प्राप्त सूर्योदय नगरपालिकाको आर्थिक वर्ष 81-82 को लेखा परीक्षणको प्रतिवेदनको मुख्य सारांश र हाम्रो वित्तीय सुशासनको यथार्थ विवरणहरू प्रस्तुत गर्न अनुमति चाहन्छु। महालेखा परीक्षणको कार्यालयबाट गत आर्थिक वर्ष 81-82 को अन्तिम लेखा परीक्षण सम्पन्न गरी प्रतिवेदन प्राप्त भएको र लेखा परीक्षणको प्रारम्भिक प्रतिवेदन यसअघि नै सभामा पेश भइसकेको थियो र उक्त प्रतिवेदनमा समावेश भएका विषयहरूमा कार्यालयबाट पेश भएका प्रमाण, कागजात, जवाफ र प्रक्रियाको आधारमा आवश्यक सुधार पश्चात महालेखा परीक्षणको कार्यालयले अन्तिम प्रतिवेदन जारी भएको छ। उक्त प्रतिवेदनलाई म औपचारिक रूपमा यस नगरसभामा पेश गर्न उपस्थित भएको छु। यस प्रतिवेदनले हामीलाई वित्तीय तथा व्यवस्थापकीय क्षेत्रमा रहेका कमी कमजोरी सुधार गर्दै वित्तीय सुशासन कायम गर्न महत्त्वपूर्ण मार्गदर्शन गरेको छ। प्रतिवेदनका मुख्य बुँदाहरू यस प्रकार रहेका छन्। 1. लेखा परीक्षण बेरुजु र लेखा परीक्षणको राय। लेखा परीक्षण र बेरुजु यस नगरपालिकाको आय र व्ययतर्फ कुल 74,22,52,000 को लेखा परीक्षण सम्पन्न भएको छ। लेखा परीक्षणकै क्रममा रु 3,07,000 सम्परीक्षण भई रु 1,11,54,000 नयाँ बेरुजु कायम भएको छ। विगतदेखि बाँकी बेरुजु समेत जोड्दा हालसम्मको कुल अद्यावधिक बेरुजु रु 12,79,83,000 पुगेको छ, जुन हाम्रो लागि गम्भीर चिन्ताको विषय रहेको छ। कैफियत सहितको राय। नेपालको सार्वजनिक क्षेत्र लेखामानको ढाँचा तयार गरिएको वित्तीय विवरणमा अन्तर सरकारी अख्तियारी, आन्तरिक आय र विविध कोषहरूको कारोबारमा समावेश नगरिएका कारण देखाउँदै महालेखा परीक्षकले हाम्रो वित्तीय विवरणमा कैफियत सहितको राय व्यक्त गरेको छ। बजेट व्यवस्थापन तथा खर्च प्रविधि। पुँजीगत खर्चमा न्यूनता। हाम्रो कुल खर्चमध्ये पुँजीगततर्फ जम्मा 34.51% मात्र खर्च भएको छ भने चालुतर्फ 65.49% खर्च भएको छ। यसले विकास निर्माणभन्दा बढी प्रशासनिक कार्यमा बढी खर्च भएको देखाउँदछ। असारे विकास। सन्तुलित खर्च व्यवस्थापन हुन नसक्दा पहिलो चौमासिकमा 4.56% मात्र पुँजीगत खर्च भएको छ भने अन्तिम असारमा मात्रै 41.83% खर्च भएको छ। वितरणमुखी खर्च, अबन्ड बजेट योजना स्पष्ट नगरी अबन्ड बजेट राखेर पछि बाँडफाँड गर्ने परिपाटी देखिएको छ। साथै रु 76,67,000 बराबरको अनुत्पादक वितरणमुखी खर्च भएको छ, जसमा तत्काल नियन्त्रण गर्न आवश्यक देखिएको छ। खरिद तथा जिन्सी व्यवस्थापन, खरिद योजनाको अभाव, कानुनी व्यवस्था भए तापनि वार्षिक रु 10 करोडभन्दा बढीको खरिद गर्दा खरिद गुरु योजना र 10 लाखभन्दा बढीको खरिदमा वार्षिक खरिद योजना नबनाई कार्य सम्पादन गरिएको छ। सोझै खरिद प्रतिस्पर्धालाई सीमित हुने गरी टुक्रा पारेर सोझै खरिद र कोटेसन मार्फत खरिद गर्ने प्रविधि औँल्याइएको छ। जिन्सी अद्यौगिक सार्वजनिक सम्पत्ति व्यवस्थापन प्रणाली पाम्समा सम्पूर्ण जिन्सी सामग्री र सम्पत्तिहरूको दाखिला र अद्यौगिक पूर्ण रूपमा हुन सकेको छैन। विषयगत क्षेत्र सेवा प्रवाहका सवालहरूमा स्वास्थ्य क्षेत्रमा फिकल नगर अस्पतालले स्वास्थ्य बिमा बोर्डबाट रु 7,72,44,000 शोध भर्ना लिन बाँकी रहेको देखिन्छ। साथै औषधि खरिद गर्दा प्रतिस्पर्धात्मक बोलपत्रको माध्यमबाट नगरी पटक पटक कोटेसनबाट खरिद गरिएको छ। शिक्षा क्षेत्र हाम्रा 61वटा सामुदायिक विद्यालयहरूमा शिक्षक विद्यार्थी अनुपात अत्यन्तै असमान छ र प्रति शिक्षक 4.7 देखि 28.33 विद्यार्थीसम्म रहेको छ र गुणस्तरीय शिक्षा लगायत प्रभावकारिताका लागि न्यून विद्यार्थी भएका विद्यालयहरूलाई समायोजन गर्न र शिक्षक दरबन्दी मिलान गर्न सुझाव दिएको छ। अनुदान र स्वरोजगार बिउ पुँजी सिड क्यापिटल अन्तर्गत लाभग्राहीहरूलाई रु 14 लाख वितरण गरिए तापनि छनौटको स्पष्ट मापदण्ड, धरौटी र त्यसको प्रभावकारी अनुगमनको अभाव रहेको औँल्याइएको छ। सभाध्यक्ष महोदय, महालेखा परीक्षकको यो प्रतिवेदनले हाम्रा लागि एउटा मार्गदर्शक ऐना हो र आगामी दिनमा आन्तरिक नियन्त्रण प्रणाली थप सुदृढ र प्रभावकारी बनाउन, सार्वजनिक खरिद ऐन तथा नियमको पूर्ण पालना गर्न, प्रशासनिक खर्च कटौती गरी पुँजीगत खर्च बढाउन र बढ्दो बेरोजगारीलाई अभियानको रूपमा फर्स्यौट गरी वित्तीय सुशासन कायम गर्न म यस सम्मानित सभामा सभाध्यक्ष मार्फत सम्पूर्ण सरकारहरूको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
नगरसभा सदस्य गणेश खड्काज्यूलाई धन्यवाद। महालेखा परीक्षकको कार्यालयबाट प्राप्त सूर्योदय नगरपालिकाको आर्थिक वर्ष 2082-81-82 को अन्तिम लेखा परीक्षण प्रतिवेदन यस सम्मानित नगरसभामा औपचारिक रूपमा पेश भएको छ। प्रतिवेदनले औँल्याएका बेरुजीको अवस्था, वित्तीय अनुशासन र सुधार गर्नुपर्ने पक्षहरू हाम्रो नगरपालिकाको सुशासन र पारदर्शिताका लागि अत्यन्त गम्भीर र मननीय छ। भर्खरै जानकारी गराए बमोजिम म यस नगरपालिकाको अर्थ तथा सार्वजनिक लेखा समितिलाई उक्त लेखा परीक्षण प्रतिवेदनमाथि सूक्ष्म र विस्तृत अध्ययन गर्न निर्देशन गर्न चाहन्छु। प्रतिवेदनमा औँल्याइएका विषयमा नगर कार्यपालिकाबाट हालसम्म भएका कार्यहरू, आगामी दिनमा चाल्नुपर्ने सुधारका कदमहरू, कार्ययोजनाहरू र विगत वर्षहरूदेखि कायम रहेको बेरुजु फर्स्यौटको यथार्थता अवस्थासहितको विस्तृत प्रतिवेदन तयार गरी यसै अधिवेशनको आगामी बैठकमा अनिवार्य रूपमा पेश गर्न म समितिलाई आधिकारिक रूपमा निर्देशन गर्दछु। उक्त प्रतिवेदनमा पेश भए पश्चात मात्र यस सम्मानित सभामा त्यसमाथि विस्तृत छलफल गरी आवश्यक निर्णय लिइनेछ। नगरसभा सदस्यज्यूहरू, अब नगरसभाबाट गठित विधायन समितिको प्रतिवेदन पेश गर्न नगरसभा सदस्य श्री शरण लिम्बूलाई समय उपलब्ध गराउँदछु।
धन्यवाद अध्यक्षज्यू। यस सम्मानित नगरसभा सभाध्यक्षज्यूको अनुमति लिँदै म विधायन समितिको सारांश प्रतिवेदन प्रस्तुत गर्न चाहन्छु। सूर्योदय नगरपालिकाको यस गरिमामय 19औं नगरसभामा विधायन समितिको संयोजकको हैसियतले आर्थिक वर्ष 2082-83 को सूर्योदय नगरपालिकाको यस गरिमामय 19औं नगरसभामा विधायन समितिको संयोजकको हैसियतले आर्थिक वर्ष 2082-83 को प्रतिवेदन प्रस्तुत गर्न पाउँदा म गौरवान्वित महसुस गरेको छु। संविधानले स्थानीय तहलाई प्रदान गरेको अधिकार क्षेत्रभित्र रहेर यस नगरपालिकालाई समुन्नत, सुशासनयुक्त, पारदर्शी र जवाफदेही बनाउन आवश्यक कानुनहरू निर्माण र परिमार्जन गर्ने गहन जिम्मेवारी हाम्रो समितिले पुरा गर्दै आइरहेको छ। सभाध्यक्ष महोदय, स्थानीय तहको आवश्यकतालाई व्यवस्थापन गर्दै कानुनी राज्यको परिकल्पना साकार पार्न हामीले हालसम्म महत्त्वपूर्ण उपलब्धिहरू हासिल गरेका छौँ। म यस सम्मानित सभालाई जानकारी गराउन चाहन्छु कि नगरपालिकाको सेवा प्रवाह र विकास निर्माणलाई व्यवस्थित गर्न हालसम्म जम्मा 285वटा विभिन्न कानुन तथा कानुनी दस्तावेजहरूको निर्माण भई कार्यान्वयनमा रहेका छन्, जसमा 76वटा ऐन, 142वटा कार्यविधि, 27वटा नियमावली र 21वटा निर्देशिका लगायत रहेका छन्। यद्यपि कानुन निर्माण र कार्यान्वयनका दिशामा हाम्रा सामु केही गम्भीर चुनौतीहरू पनि देखा परेका छन्। हामीले निर्माण गरेका कानुनहरूबारे वडावासी र टोल टोलमा पुगेर अभिमुखीकरण गर्न अझै सकिएको छैन। विज्ञ र परामर्शदाताको अभावमा समयमै मस्यौदा तयार गर्न कठिनाई हुने गरेको छ। विशेष गरी तयार भएको विधेयकको मस्यौदामा गहिरो अध्ययनको अभावले कानुन कार्यान्वयनमा कठिनाई हुने र सुशासन कायम गर्न असर पर्ने महसुस भएको छ। यी चुनौतीहरूलाई सम्बोधन गर्दै आगामी दिनमा सुधार गर्नुपर्ने हाम्रा मुख्य योजनाहरू यस प्रकार रहेका छन्। अब उपरान्त कानुनको मस्यौदा तयार गर्दा आवश्यकता अनुसार विषयगत विज्ञ सहयोग लिनेछ र मस्यौदामाथि सम्बन्धित समिति र सभामा बृहत छलफल गरेर पारित गर्ने व्यवस्थालाई पूर्ण कार्यान्वयन गरिनेछ। निर्मित कानुनहरूको विषयमा टोल टोलमा पुगेर नागरिकलाई जानकारी गराउने अभियान सञ्चालन गरिनेछ। सभाध्यक्ष महोदय, यस 19औं अधिवेशनमा छलफल र स्वीकृतिको लागि विधायन समितिको तर्फबाट निम्न दुईवटा महत्त्वपूर्ण ऐनहरू पेश भएका छन्। 1 विनियोजन ऐन 2083, 2 आर्थिक ऐन 2083। अन्तमा यस प्रतिवेदनको अनुसूची 1 मा समावेश गरिएको हालसम्म प्रकाशित सम्पूर्ण कानुनहरूको विवरण अध्ययन गरी आवश्यक रचनात्मक सुझाव दिन हुन अनुरोध गर्दै प्रस्तुत प्रतिवेदन र विधेयकहरू सर्वसम्मत रूपमा पारित गरिदिनु हुन सम्पूर्ण नगरसभाका सदस्यज्यूहरूमा हार्दिक अपिल गर्दछु। धन्यवाद। नमस्कार।
नगरसभा सदस्य श्री शरण लिम्बूलाई धन्यवाद। नगरसभा सदस्यज्यूहरू, नगरसभाबाट गठित सामाजिक समितिको प्रतिवेदन पेश गर्न नगरसभा सदस्य श्री टीका कुमारी गौतम अधिकारीलाई समय उपलब्ध गराउँदछु। ए कटेल, ल ठिक छ, अधिकारी भएछ।
पर्यटकीय नगरी सूर्योदय नगरपालिका नगर सभाको 19औं अधिवेशनका बैठक सङ्ख्या 4 का सभाध्यक्ष महोदय, सूर्योदय नगरपालिकाको यस गरिमामय 19औं नगरसभाको अधिवेशनमा सामाजिक समितिको सदस्यको हैसियतले आर्थिक वर्ष 2082-83 को वार्षिक प्रतिवेदन प्रस्तुत गर्न पाउँदा मलाई अत्यन्तै खुसी लागेको छ। नगरसभाको 11औं अधिवेशनबाट गठन भएको यस समितिले शिक्षा, स्वास्थ्य, महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, खेलकुद र कला संस्कृति लगायतका महत्त्वपूर्ण सामाजिक क्षेत्रको निरन्तर निगरानी र नीति निर्माणमा काम गर्दै आएको छ। सभा अध्यक्ष महोदय, सर्वप्रथम म चालु आर्थिक वर्ष 2082-83 को जेठ मसान्तसम्मको हाम्रो वित्तीय प्रगतिको संक्षिप्त झलक प्रस्तुत गर्न चाहन्छु। शिक्षा, युवा तथा खेलकुदतर्फको सशर्त बजेटमा 84.54% खर्च भई उत्कृष्ट प्रगति हासिल भएको छ। त्यसैगरी स्वास्थ्यतर्फको सशर्त बजेटमा 83.88% र राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरणीतर्फको सशस्त्र अनुदानमा 100% 100% खर्च भएको विवरण म यस सम्मानित सभालाई जानकारी गराउन चाहन्छु। यस उत्साहजनक प्रगतिका बावजुद वर्षको अन्तिम चौमासिकमा मात्र बढी कार्यक्रमहरू कार्यान्वयन हुने परम्परा र लक्षित वर्गका सबै कार्यक्रमलाई सँगसँगै लैजान बजेटको सीमितता जस्ता चुनौतीहरू हाम्रा सामु रहेका छन्। सभा अध्यक्ष महोदय, आगामी आर्थिक वर्ष 2082-83 का लागि नगरसभाको यस अधिवेशनबाट स्वीकृत नीति तथा आगामी वर्षको लागि प्रस्ताव गरिएका वार्षिक कार्यक्रममा समावेश भएका क्रियाकलापहरूले सामाजिक विकासको क्षेत्रमा रूपान्तरणकारी प्रभाव पार्ने कुरामा विस्तृत हुन सकिन्छ। अन्त्यमा सीमाकृत नागरिकलाई मूलधारमा ल्याई समतामूलक समाज निर्माण गर्ने हाम्रो यो साझा अभियान हो। सामाजिक समितिको यस विस्तृत प्रतिवेदन अध्ययन गरी आवश्यक रचनात्मक सुझाव सहित सर्वसम्मत रूपमा पारित गरिदिनु हुन सम्पूर्ण नगरसभा सदस्यज्यूहरूमा हार्दिक अनुरोध गर्दै मेरो मन्तव्य यहीँ अन्त्य गर्दछु। हस् त, धन्यवाद। टीका कुमारी गौतम कट्टेल, सामाजिक विकास समिति सदस्य।
नगरसभा सदस्य टीका कुमारी गौतम कट्टेललाई धन्यवाद। नगरसभा सदस्यज्यूहरू, अब म कृषि, पर्यटन, पूर्वाधार र प्राकृतिक स्रोत समितिको प्रतिवेदन पेश गर्न नगरसभा सदस्य श्री पुण्यप्रसाद पोखरेललाई समय उपलब्ध गराउँदछु।
पर्यटकीय नगरी सूर्योदय नगरपालिकाको 19औं अधिवेशनका सभाध्यक्षज्यू, सूर्योदय नगरपालिकाको यस गरिमा नगरसभाको अधिवेशनमा कृषि, पर्यटन, पूर्वाधार तथा प्राकृतिक स्रोत समितिको तर्फबाट आर्थिक वर्ष 2082-83 को कार्यप्रगति, समस्या र सुझावहरू समेटेको वार्षिक प्रतिवेदन सारांशमा प्रस्तुत गर्न अनुमति चाहन्छु। सभाध्यक्ष महोदय, यस आर्थिक वर्षमा पूर्वाधार, कृषि, पर्यटन र वातावरणको क्षेत्रमा हाम्रा मुख्य उपलब्धिहरू यस प्रकार रहेका छन्। पूर्वाधार विकास, 14वटै वडाका अल्बोदर सडकहरूको बोलपत्र आह्वान भई निर्माण कार्य भइरहेको छ भने सूर्योदय इनोभेसन सेन्टर र 15 शैय्याको फिकल अस्पताल भवन निर्माण कार्य सम्पन्न भएको छ। यसैगरी ग्लास डेस्क सहितको सस्पेन्सन ब्रिज निर्माणको अन्तिम चरणमा छ र वार्ड नम्बर 5, 6, 8, 9, 10 र 11 मा 12 मासे सडक कालोपत्रे आयोजनाको कार्यान्वयन भइरहेको छ। कृषि तथा पशु सेवा, वार्ड नम्बर 1, 10 र 11 मा अलैँची खेती प्रवर्धन कार्यक्रम र वार्ड नम्बर 14 मा रैथाने बाली कोदोको प्रवर्धन कार्यक्रम सञ्चालन भइरहेको छ। पर्यटन प्रवर्धन, स्विस सरकारको सहयोगमा कन्यामदेखि अन्तुसम्म चियाबारी पदमार्ग टी ट्रेलको दोस्रो चरणको निर्माण कार्य भइरहेको छ र फिक्कल तथा आइतबारे ब्युटिफिकेसन र बुद्ध पार्क निर्माणलाई निरन्तरता दिइएको छ। वन, वातावरण र विपद व्यवस्थापन, वडा नम्बर 10 रमितेमा एकीकृत फोहोर मैला डम्पिङ साइट निर्माणका लागि डिपिआर सम्पन्न भई प्रारम्भिक वातावरणीय अध्ययन आइई अन्तिम चरणमा पुगेको छ। साथै ऊर्जा खपत कम गर्न नगरभित्र 8043 घरधुरीलाई फलामे चुलो वितरण गरिएको छ। गत असोज 18 र 19 को अविरल वर्षाका कारण मृत्यु भएका 5 जना नागरिकका परिवारलाई आर्थिक सहायता र पूर्ण क्षति भएका 48 घर परिवारलाई अस्थायी र स्थायी आवास निर्माणका लागि अनुदान उपलब्ध गराइएको छ। आगामी दिनमा थप प्रभावकारी ढङ्गले कार्य सञ्चालन गर्न समितिको केही महत्त्वपूर्ण सुझावहरू औँल्याएका छौँ, जो यस प्रकार छ। आयोजनाहरू समयमै सम्पन्न गर्न ठेक्का आह्वान र उपभोक्ता समिति गठनलाई छिटो गर्नुपर्ने तथा 14वटै वडाका अल्बोदर सडकको मर्मत र कालोपत्रलाई प्राथमिकता दिनुपर्ने देखिन्छ। नगरमा बढ्दो हानिकारक विषादीको प्रयोग नियन्त्रण गर्न ठोस कदम चाल्नुपर्ने र कृषि प्राविधिकहरूको क्षमता अभिवृद्धि गर्नुपर्ने आवश्यकता छ। त्यसैगरी गाई जोन घोषणा भएको यस नगरपालिकामा हालको दैनिक 40,000 लिटर दुध उत्पादनलाई आगामी वर्षहरूमा 2 लाख लिटर पुर्याउने लक्ष्यसहित दुध उत्पादनको बजारीकरणमा विशेष ध्यान दिनुपर्ने देखिन्छ। विकास निर्माण गर्दा वातावरणीय अध्ययन अनिवार्य गर्ने, बाँकी वडाहरूलाई वातावरण मैत्री घोषणा गर्ने र नयाँ पर्यटकीय स्थलहरूको खोजी तथा प्रवर्धन गर्नुपर्ने देखिन्छ। त्यसैगरी तयारी चियाको लागि अन्तर्राष्ट्रिय बजारसम्मको पहुँच राख्ने सवालमा सङ्घीय सरकार समक्ष प्रस्ताव गर्नुपर्ने देखिन्छ भने उत्पादित तरकारीको उचित बजार व्यवस्थापन पनि गर्नुपर्ने देखिन्छ। र अन्तमा यस समितिले प्रस्तुत गरेका सुझावहरू कार्यपालिकाको कार्य सम्पादनमा उपयोगी हुनेछन् भन्ने विश्वासका साथ यस समितिको काम कारबाहीमा सहयोग पुर्याउने सम्पूर्ण सरोकारवालाहरूलाई धन्यवाद दिँदै यो प्रतिवेदन पारित गरिदिन सम्पूर्ण नगरसभा सदस्यहरूसँग हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
नगरसभा सदस्य श्री पुण्यप्रसाद पोखरेललाई धन्यवाद। नगरसभा सदस्यज्यूहरू, सुशासन तथा स्थानीय सेवा समितिको प्रतिवेदन पेश गर्न नगरसभा सदस्य श्री कमल गौतलालाई समय उपलब्ध गराउँदछु।
सूर्योदय नगरपालिका 19औं नगरसभाका सभाध्यक्ष महोदय, म सुशासन तथा स्थानीय सेवा समितिको प्रतिवेदन प्रस्तुत गर्ने अनुमति चाहन्छु। सूर्योदय नगरपालिकाको यस गरिमामय नगरसभा सभामा सुशासन तथा स्थानीय सेवा समितिको तर्फबाट आर्थिक वर्ष 2082-83 को कार्यप्रगति र उपलब्धिहरू समेटिएको वार्षिक प्रतिवेदन सारांश प्रस्तुत गर्न अनुमति चाहन्छु। स्थानीय सरकारलाई जनताप्रति उत्तरदायी र जवाबदेही बनाउँदै सार्वजनिक सेवा प्रवाहलाई छिटो, छरितो र जनमुखी बनाउन हाम्रो समिति सदैव क्रियाशील छ। सभाध्यक्ष महोदय, चालु आर्थिक वर्षमा सुशासन, सेवा प्रवाह र नियमनका क्षेत्रमा समितिले गरेका मुख्य उपलब्धिहरू यस प्रकार रहेका छन्। कानुनी तथा संस्थागत विकास, सार्वजनिक सेवा प्रवाहलाई पारदर्शिता र चुस्तता ल्याउन चालु आर्थिक वर्षमा 3वटा नयाँ ऐन, 5वटा ऐन संशोधन, 3वटा नियमावली संशोधन, 5वटा नयाँ कार्यविधि, 5वटा कार्यविधि संशोधन, एउटा मापदण्ड र एउटा निर्देशिका तयार गरिएको छ। सूचनाको हक र गुनासो व्यवस्थापन, नागरिकलाई सुसूचित गर्न हालसम्म 15वटा कार्यपालिका बैठकहरूको सामाजिक सञ्जाल मार्फत प्रत्यक्ष प्रसारण लाइभ गरिएको छ। हेलो सरकार पोर्टलमा दर्ता भएका 14वटा गुनासोमध्ये 9वटा समाधान भइसकेका छन् भने 5वटा प्रक्रियामा रहेका छन्। साथै हरेक चौमासिकमा सार्वजनिक सुनवाई गर्दै नागरिकका गुनासोहरूलाई सम्बोधन गर्ने गरिएको छ। जनशक्ति तथा कार्य सम्पादन, नवीनतम प्रविधिको उच्चतम प्रयोग गर्दै सेवा प्रवाहलाई थप सहज बनाइएको छ। सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण सम्बन्धी राष्ट्रिय मापदण्ड 2082 अनुसार जनशक्ति व्यवस्थापनको पुनरावलोकन कार्य सुरु गरिएको छ। नगर प्रमुख, प्रमुख प्रशासकीय अधिकृत, शाखा प्रमुखहरू तथा प्रधानाध्यापकहरूसँग कार्य सम्पादन सम्झौता गरी उक्त नतिजालाई वृत्ति विकाससँग आबद्ध गरिएको छ भने करारका कर्मचारीहरूको अर्धवार्षिक मूल्याङ्कन गर्ने व्यवस्था मिलाइएको छ। यातायात पूर्वाधार र बजार नियमन, पर्यटक र नागरिकको सुविधालाई ध्यानमा राख्दै साना सवारी साधनको भाडादर र रिजर्भ भाडादर कायम गरिएको छ। तीन पाङ्ग्रे सवारी साधनको उचित व्यवस्थापनका लागि सवारी तथा यातायात व्यवस्थापन ऐन 2076 संशोधन गरी सूचीकरणको कार्य अगाडि बढाइएको छ। विद्युतीय सवारी साधनलाई प्रवर्धन गर्न कोशी प्रदेश सरकारसँगको समन्वयमा चार्जिङ सेन्टर निर्माण गरिएको छ। यसका साथै बजार अनुगमनलाई निरन्तरता दिँदै मदिरा तथा सुर्तीजन्य पदार्थ नियमन गर्न ऐन तर्जुमा गरिएको छ। अन्ततः सुशासन तथा स्थानीय सेवा समितिको तर्फबाट आर्थिक वर्ष 2082-83 का लागि स्वीकृत सम्पूर्ण कार्यक्रमहरू नियमित रूपमा सञ्चालन भइरहेको जानकारी गराउँदै रचनात्मक सुझावसहित यो प्रतिवेदन पारित गरिदिनु हुन सम्पूर्ण नगरसभा सदस्यहरूमा हार्दिक अनुरोध गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
नगरसभा सदस्य श्री कमल गौतलाजीलाई धन्यवाद। नगरसभा सदस्यज्यूहरू, आर्थिक वर्ष 2082-83 को योजना जाँचपास तथा फरफरक सम्बन्धी प्रस्ताव पेश गर्न नगरसभा सदस्य श्री लतादेवी गौतम अधिकारीलाई समय उपलब्ध गराउँदछु।
पर्यटकीय नगरी सूर्योदय नगरपालिका नगर सभाको 19औं अधिवेशनको चौथो बैठक।
विषय आर्थिक वर्ष 2082-83 को योजना तथा कार्यक्रमहरूको जाँचपास तथा फरफारक स्वीकृत गर्ने सम्बन्धी प्रस्ताव। धन्यवाद सभाध्यक्षज्यू। सभाध्यक्षज्यूको अनुमतिले आर्थिक वर्ष 2082-83 का योजना तथा कार्यक्रमहरूको जाँचपास तथा फरफारक स्वीकृत गर्ने सम्बन्धी प्रस्ताव नगर सभाको 19औं अधिवेशनको चौथो बैठकमा पेश गर्दछु। सभाध्यक्षज्यू, सूर्योदय नगरपालिकाको आर्थिक वर्ष 2082-83 मा स्वीकृत बजेट तथा कार्यक्रम अन्तर्गत नगर तथा वडा स्तरबाट सञ्चालित विभिन्न पुँजीगत एवं विषयगत योजना तथा कार्यक्रमहरू सम्पन्न भइरहेका छन्। निर्माण तथा कार्यान्वयन सम्पन्न भएका योजनाहरूको प्राविधिक मूल्याङ्कन, नापी किताब, अनुगमन तथा सुपरिवेक्षण समितिको प्रतिवेदन र नियमअनुसारका कागजात पेश भई फरफारक भइसकेका छन्। योजना कार्यान्वयनमा वित्तीय अनुशासन, पारदर्शिता र सुशासन कायम राख्दै सम्पन्न योजनाहरूको अन्तिम जाँचपास तथा फरफारक स्वीकृत गरी नगरपालिकाको आर्थिक तथा प्रशासनिक अभिलेख अद्यावधि गर्न आवश्यक भएकोले यो प्रस्ताव पेश गर्दछु। यस प्रस्ताव स्वीकृतिबाट नगरपालिकालाई कुनै अतिरिक्त वित्तीय भार पर्ने छैन। बजेटको तोकिएको सीमाभित्र रही सम्पन्न भइसकेका योजनाहरूको फरफारक र अभिलेख व्यवस्थापनमा सहायता पुग्नेछ। यो प्रस्ताव पारित गरिदिनु हुन सभाध्यक्षज्यू मार्फत सम्पूर्ण नगर सभा सदस्यज्यूहरू समक्ष अनुरोध गर्दछु। धन्यवाद।
नगरसभा सदस्य श्री लतादेवी गौतम अधिकारीलाई धन्यवाद। नगरसभा सदस्यज्यूहरू, नगर कार्यपालिकाबाट भएका निर्णयहरू अनुमोदन गर्ने सम्बन्धी प्रस्ताव पेश गर्न नगरसभा सदस्य श्री उर्गेन बमजनज्यूलाई समय उपलब्ध गराउँदछु।
धन्यवाद सभाध्यक्ष महोदय। सभाध्यक्ष महोदय, सूर्योदय नगरपालिकाको नगर कार्यपालिकाका विभिन्न मितिमा बसेका बैठकहरूबाट निर्णय भई बजेट विनियोजन, रकमान्तर, म्याचिङ फन्ड सुनिश्चितता र अनुमोदनका लागि यस सम्मानित नगरसभामा पेश गरिएका निर्णयहरूको सारांश सूची प्रस्तुत गर्दछु। विपद जोखिम न्यूनीकरण परियोजना र बजेट, वडा कार्यालय भवन निर्माण बजेट वार्ड नम्बर 10, MBBS छात्रवृत्ति बजेट, बिटुमिन प्लान्ट स्थापना अनुमति र बहाल बिटौरी अनुमोदन, सङ्घीय विशेष तथा सम्पूरक अनुदानको योजना र म्याचिङ फन्ड, सडक आश्रित मानव मुक्त पालिका निर्माण बजेट, प्रदेश सम्पूरक अनुदानका योजना र म्याचिङ फन्ड, स्थानीय पर्यटन ऐन निर्माण बजेट, बहुक्षेत्रीय पोषण कार्यक्रम अनुमोदन, इनोभेसन सेन्टरको भुक्तानीका लागि रकमान्तर अनुमोदन, अस्पताल तथा स्वास्थ्य केन्द्रका बजेट तथा कार्यक्रम अनुमोदन, इन्धन तथा सवारी साधन मर्मत रकमान्तर अनुमोदन, नगर कार्यपालिकाका विभिन्न बैठकहरूबाट निर्णय भई यस सम्मानित नगरसभामा पेश भएका उल्लेखित बजेट विनियोजन, रकमान्तर, योजना प्रस्तावहरूको लागत साझेदारी सुनिश्चितता र नीतिगत निर्णयहरूलाई एकमुष्ट रूपमा सर्वसम्मत अनुमोदन तथा स्वीकृत गरियोस् भनी प्रस्ताव गर्दछु। धन्यवाद।
धन्यवाद नगरसभा सदस्यज्यू। नगरसभा सदस्यज्यूहरू, यस अधिवेशनको अघिल्लो बैठकमा बजेट वक्तव्य मार्फत प्रस्तुत भएका अर्थ विधेयकहरू तथा सोसँग सम्बन्धित बजेट तथा कार्यक्रमहरूका सम्बन्धमा अब हुने छलफलमा सहभागी हुन चाहनुहुने नगरसभा सदस्यज्यूहरूलाई समय उपलब्ध गराउँदछु। सर्वप्रथम म नगरसभा सदस्य श्री सुकु एल्मुलाई समय 5 मिनट उपलब्ध गराउँदछु। यसपछि नगरसभा सदस्य टीका कुमारी गौतम कट्टेललाई।
पर्यटकीय नगरी सूर्योदय नगरपालिका। सूर्योदय नगरपालिका 19औँ बैठकको हाम्रो सभाध्यक्षज्यू श्रीमान अध्यक्षज्यू, आर्थिक 2083-84 को नीति तथा कार्यक्रम पूर्ण रूपमा सफल रहोस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। साथै म मेरो वडाको तर्फबाट र नगरसभा सदस्यको रूपमा केही कुराहरू ध्यान आकर्षण गराउन चाहन्छु।
श्रीमान सभा अध्यक्षज्यू, नम्बर 1 मा माने पान्दाम जिल गोर्खे सडकको चन्द्रगाउँदेखि जिल खण्ड क्षेत्रमा ठाउँ ठाउँमा तत्काल मर्मत गरियोस्, अन्यथा 2077 सालमा अलवेदर गर्दा भएको ठुलो लगानी पूर्ण रूपमा खेर जाने जोखिम छ। नम्बर 2 मा मयुङ खोलाको पक्की पुल बन्दै गरेको अवस्थामा बरबटेबाट 1.5 किलोमिटरभित्र पर्ने ढुङ्गेलधारा रम्फोक क्षेत्र सडक वर्षले क्षति विक्षत भएको छ। प्रदेशको बाटो भनेर स्थानीय सरकार पन्छिन मिल्छ कि मिल्दैन? अवैधानिक प्रक्रिया अपनाई बजेट व्यवस्थापन गरेर यो जोखिम सडक तत्काल मर्मत गरियोस् अथवा तत्काल पहल गरियोस्। युवा तथा खेलकुद क्षेत्रको बजेट केवल खेलकुद प्रतियोगितामा मात्र सीमित भएको देखियो। यसो नगरी युवाहरूको वृद्धि विकासका लागि अति आवश्यक सिप विकास, नेतृत्व र क्षमता वृद्धिका रचनात्मक कार्यक्रमहरू समेत विनियोजन गरियोस्। सूर्योदय नगरपालिका वडा नम्बर 13 र 14बाट वैदेशिक रोजगारमा भएका करिब 75 जना युवाहरूलाई लक्षित गरी आप्रवासी सहकारीलाई नमुना सहकारीका रूपमा विकास गर्न युवा सशक्तिकरण तथा पूर्वाधार सुदृढीकरण शीर्षकमा विशेष बजेट संशोधन होस्। अब म आर्थिक ऐन संशोधन गर्नुपर्ने विषयमा ध्यान आकर्षण गराउन चाहन्छु। सभा अध्यक्षज्यू, वातावरण मैत्री वडाको अवधारणालाई कागजमा मात्र सीमित नराखी आर्थिक विधेयक वा बजेट मार्फत प्लास्टिक र बोतलजन्य फोहोर उठाउन मासिक वा द्विमासिक रूपमा अलवेदर रोडहरूमा फोहोर बोक्ने गाडीको रुट र टोल विकास संस्थाहरूको लागत, दर र रेट अनिवार्य रूपमा तोकियोस् भन्दै धन्यवाद भन्न चाहन्छु। नमस्कार।
धन्यवाद नगरसभा सदस्य सुकु एल्मुज्यूलाई। अब म नगरसभा सदस्य श्री टीका कुमारी गौतम कट्टेलज्यूलाई समय उपलब्ध गराउँछु।
पर्यटकीय नगरी सूर्योदय नगरपालिका नगर सभाको 19औं अधिवेशन चौथो बैठकका सभा अध्यक्ष महोदय, नगरसभा सदस्यज्यूहरू, सूर्योदय नगरपालिकाको 19औं अधिवेशनको तेस्रो बैठकबाट सूर्योदय नगरपालिका वडा नम्बर 13 अन्तर्गतको सिंहदेवी मार्ग स्तर उन्नतिको लागि रु 4 लाख बजेट विनियोजन भएकोमा उक्त सिंहदेवी मार्ग ज्योति मार्गमा गाभिएकोले हाल सिंहदेवी मार्ग नभएको हुँदा सिंहदेवी मार्ग स्तर उन्नतिको लागि विनियोजन रु 4 लाख बजेटलाई लक्ष्मी मार्गको रिठाबोटे सडक खण्ड स्तर उन्नतिका लागि स्थानान्तरण गरिदिनुहुन नगरसभा अध्यक्षज्यू समक्ष अनुरोध गर्दछु। आर्थिक वर्ष 2083-84 को लागि वडा स्तरीय योजना अन्तर्गत लक्ष्मी मार्गको पौडेल गाउँ र परियार गाउँ सडक खण्ड स्तर उन्नतिको लागि रु 2 लाख बजेट विनियोजन भएकोमा परियार गाउँ सडक खण्ड स्तर उन्नतिका लागि नगरपालिकाबाट रु 3 लाख बजेट विनियोजन भएकोले वडा स्तरीय योजनातर्फको लक्ष्मी मार्गको परियार गाउँ खण्ड संशोधन गरी लक्ष्मी मार्गको पौडेल गाउँ सडक खण्डमा स्तर उन्नतिका लागि रु 2 लाख बजेट कायम गरिदिनुहुन नगरसभा अध्यक्षज्यू समक्ष अनुरोध गर्दछु। भालुखोपदेखि सुके पोखरीको करिब 2 किलोमिटर दूरीभित्र हाल कुनै पनि प्रकारको घर अथवा संरचना नभएकोले उक्त सडक खण्डमा यात्रा गर्ने पैदल यात्रीहरूलाई पानी झरीमा धेरै असहज हुने भएकोले त्यस सडक खण्ड भित्रमा दुईवटा जति स्थानमा विश्रामलय नगरपालिकाबाट निर्माण गर्न आवश्यक बजेटको व्यवस्थापन मिलाइदिनु हुन नगरसभा अध्यक्ष समक्ष अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद नगरसभा सदस्य टीका कुमारी गौतम कटेलज्यूलाई। नगरसभा सदस्यज्यूहरू, हामी 82-83 को आर्थिक वर्ष 82-83 को नगरसभामा छौँ। यो नगरसभामा हामीले नगरसभा हुँदै गर्दाखेरि हाम्रो यस वर्ष अघि लेखा समितिको संयोजकज्यूले प्रस्तुत गर्नुभएको छ। चालु र पुँजीगत क्षेत्रमा हामीलाई धेरै हुटुटी थियो। हामी सबै जनप्रतिनिधि, कर्मचारी साथीहरूलाई साह्रै हुटुटी थियो। किन हुटुटी थियो भन्दाखेरि चाहिँ नि आर्थिक वर्ष सुरुवातमै तपाईँको जेनजी आन्दोलन भयो। जेनजी आन्दोलन भइसकेपछि त्यसले केही कुरोहरू टाढा दूरी बनाइदियो। त्यस पछाडि फेरि तपाईँको चाहिँ नि असोज 18-19 गतेको अविरल वर्षाले धेरै ठुलो हानि नोक्सानी क्षति विपद हाम्रो नगरपालिकामा भयो। हामी त्यसपछि विपद व्यवस्थापन गर्न लाग्यौँ, समय त्यतैपट्टि धेरै खर्च्यौँ र त्यस पछाडि फेरि पुनः तपाईँको चाहिँ नि निर्वाचन आयो। निर्वाचन आइसकेपछि निर्वाचनले पनि तपाईँको करिबन 3 महिना 4 महिना समय हाम्रो त्यत्तिकै चाहिँ समयको समयहरू बित्यो। अब त्यो कारणले गर्दाखेरि के रह्यो त भन्दाखेरि, किन हुटुटी लागेको थियो भन्दाखेरि अब त्यतिका समयहरू बिते, अब हाम्रो योजनाहरू चाहिँ तपाईँको कार्यान्वयनमा थिए, कोही हामी तपाईँको टेन्डर निकालिरहेका थियौँ, वर्षाको समय हाम्रो नजिक नजिक थियो। अब हामीले चाहिँ पुँजीगत खर्च बढाउन सकिन्छ कि सकिँदैन भन्ने साह्रै चिन्ता थियो, गम्भीर थियो। तर हामी हाम्रो नगरसभा सदस्यज्यूहरू भनौँ, कार्यपालिका सदस्यज्यूहरू, वार्डाध्यक्षज्यूहरू अनि हाम्रा सम्पूर्ण कर्मचारी साथीहरू सबै लाग्यौँ हामी। र अहिले पछिल्लो समयमा आएर हामीले अघि असारे बजेटसम्मको कुरा आयो होइन, र यसलाई चाहिँ तपाईँको पुँजीगत खर्चलाई कसरी अगाडि बढाउन सकिन्छ, चालुगत खर्चलाई हामी कसरी चाहिँ माथि पुर्याउन सकिन्छ भन्ने विषयमा निकै छटपट थियो। तर पनि तपाईँको अहिले आएर यो अहिलेसम्मको चाहिँ चालुतर्फ 91.77% हाम्रो खर्च भएको छ र त्यसरी नै पुँजीगततर्फ तपाईँको चाहिँ नि 73.4% खर्च भएको छ र समग्रमा पोहोरको भन्दा हामी 8-10 अङ्कले मात्रै पछि परेको होला पुँजीगत खर्चमा भने जस्तो लाग्छ। र समग्रमा चाहिँ यो हाम्रो अहिले 85.5% खर्च भएको छ। र यसरी तपाईँको हामीले हाम्रो जुन हुटुटी भने त्यो हुटुटीले हामीले चाहिँ यसलाई अलिक अगाडि बढाउनको लागि कोसिस नगरेको थियो भनेदेखि चाहिँ तपाईँको हामी यति प्रतिशतमा आउन सक्ने सम्भावना चाहिँ कमै थियो, तर सफल भयौँ भन्ने कुरो म यहाँहरूलाई गर्न चाहन्छु। र आज हामी यो सूर्योदय नगरपालिका भर्खरै मात्र म अस्ति तपाईँको युवा रोजगार श्रम मन्त्रालयले सम्मान गर्ने कार्यक्रममा गएको थिएँ पालिकाको तर्फबाट र त्यहाँ जाँदै गर्दाखेरि चाहिँ नि सूर्योदय नगरपालिका बाल श्रम मुक्त नगरपालिकामा सम्मानित भएको छ। यो सम्मानित गौरवको विषय हो र एउटा आयाम थपिएको छ भन्ने कुरो म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र त्यसरी नै शिक्षा क्षेत्रमा पनि हामीले अहिले आएर जुन पार्टिसियल एक्जाम थियो त्यो एक्जाम पछाडिको रिजल्ट हेर्दाखेरि करिबन तपाईँको चाहिँ हामी 85% चाहिँ हामीले उत्तीर्ण अङ्क प्राप्त गरेका छौँ र यो पनि तपाईँको हाम्रो सफलता हो भन्ने म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र आज यो जति पनि काम गर्नका लागि अघि मैले भने हामी जनप्रतिनिधिहरू त छँदैछौँ, तर रातो दिन तपाईँको रात पनि नभनिकन, निन्द्रा पनि नभनिकन तपाईँको यो बेलामा हाम्रा कर्मचारी साथीहरू खटिएर यो चालुतर्फ र तपाईँको पुँजीगततर्फ हाम्रो जुन खर्चलाई माथि उठाउनको लागि सफल हुनुभयो, सफल गराउनु भयो, त्यसको लागि म तपाईँको हाम्रो सम्पूर्ण कर्मचारी साथीहरूलाई धन्यवाद पनि दिन चाहन्छु। र आज नगरसभाका सदस्यज्यूहरूबाट छलफलको क्रममा उठान भएका सवालहरू उप म जवाब दिन चाहन्छु। यो हाम्रो नगरसभा सदस्य सुकु एल्मो ज्यूले झिलखण्डमा सडकहरू चाहिँ मर्मत गर्नुपर्ने भएको छ अथवा माने झिल पान्दम हुँदै गोर्खे जाने बाटो, र मलाई लाग्छ यसलाई चाहिँ नि तपाईँको हामीले मर्मत सम्भारको बैठकबाट एकपटक सबै वडाहरूलाई मर्मत सम्भार गर्नका लागि 2-2 लाख रुपियाँ चाहिँ नि पैसा विनियोजन गरिएको थियो। र अब त्यस पछाडि अल वेदर रोडहरूको लागि चाहिँ हामीले हाम्रो मेसिनलाई उपलब्ध गराउने अनि ठाउँ ठाउँमा हाम्रो चाहिँ तपाईँको टिप्पर लगेर त्यसलाई मर्मत गर्ने भनेर हामीले गरेका थियौँ र यो छुट्न गएछ। कसरी छुट्यो? अब यसको लागि चाहिँ हामीले आर्थिक वर्ष हाम्रो करिबन समाप्त हुन आँटेको छ र यसलाई चाहिँ नै तपाईँको यो खण्डमा हामी प्राविधिक साथीहरूलाई पठाएर स्थलगत अनुगमन, निरीक्षण र अवस्थालाई हेरेर यसलाई मर्मत सम्भार गरिनेछ भन्ने कुरो म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब अर्को छ मयु पुल। एउटा हामीलाई आएको समस्या नै हाम्रो वडा नम्बर 1 को वडाध्यक्षज्यूले सबैभन्दा ठुलो समस्या मयु खोलाको पुल खोलाले लग्यो। लगिसकेपछि त्यसलाई निर्माण गर्ने क्रममा प्रदेशको बजेट आएको छ, प्रदेशको बजेटले निर्माण क्रम सुरु भएको छ, तर त्यो चाहिँ तपाईँको गत भदौसम्म मात्र सम्पन्न हुने मैले बुझेको छु। र त्यतिको लागि त्योभन्दा अगाडिको लागि चाहिँ कसरी सञ्चालन गर्ने भन्ने कुरोहरूमा चाहिँ हाम्रो वडा नम्बर 1 का वडाध्यक्षज्यूले त्यहाँ विद्युत हाइड्रोबाट चाहिँ तपाईँको त्यो टनेल, ठुलो टनेलहरू ल्याएर त्यहाँ चाहिँ तपाईँको आवत जावत गर्न सहज होस् भनेर चाहिँ उहाँले चाहिँ सञ्चालन गर्ने गरी त्यो कार्यलाई अगाडि बढाउनु भएको छ र त्यसको लागि म वडा नम्बर 1 को वडाध्यक्षज्यूलाई धन्यवाद पनि दिन चाहन्छु। र अर्को चाहिँ यो ढुङ्गेलधारा स्थित तपाईँको हामीले पनि हेरिरहेछौँ। अब त्यो क्षेत्रमा चाहिँ तपाईँको बाटो बिग्रिन्छ, त्यो बिग्रिनुको पछाडिको कारण चाहिँ प्राविधिकहरूले त्यसलाई एनालाइसिस गर्नुपर्छ भन्ने मलाई लाग्छ। मलाई लाग्छ के लाग्छ भनेदेखि त्यहाँ पिच चाहिँ अब निर्माण गरे पनि फेरि त्यही अवस्थामा पुग्छ भन्ने लाग्छ। र त्यो बाटो चाहिँ अघि पनि भन्नुभएको छ, त्यो हाम्रो क्षेत्र अधिकारभन्दा बाहिर त्यो प्रदेशको बाटो भएको कारणले गर्दा मर्मत सम्भार नगर्ने भन्ने होइन, नगरपालिकाले गर्न सक्छ, तर उहाँहरूलाई बुझेर सोधेर मात्रै गर्न सक्छ। तर त्यसलाई तपाईँको पुनर्निर्माण गर्नको लागि चाहिँ नि ढलाइ नै गर्नुपर्छ। ढलाइ गर्दाखेरि चाहिँ नि तपाईँको मात्रै त्यो बाटो, त्यो खण्ड चाहिँ तपाईँको राम्रो हुन्छ भन्ने मलाई लागेको छ। र त्यसको लागि हामी पूर्वाधार कार्यालयलाई, भौतिक पूर्वाधार कार्यालयलाई यो कुरोको चाहिँ अवगत गराउनेछौँ भन्ने जानकारी गराउन चाहन्छु। अब यो अर्को राख्नु भएको छ युवा खेलकुदमा खेलकुदलाई मात्रै चाहिँ नि तपाईँको बजेट विनियोजन भएको छ। युवाहरूको क्षमता विकासको लागि चाहिँ नि कार्यक्रमहरू आएन भन्नुभएको छ। मलाई लाग्छ लक्षित वर्गको कार्यक्रम हेर्नुभयो भनेदेखि पक्कै पनि त्यो प्रशस्तै कार्यक्रमहरू छ भन्ने मलाई लाग्छ। र मलाई के लाग्छ भनेदेखि युवा लक्षित कार्यक्रम भनेर नै हामीले ल्याएका छौँ, युवा स्वरोजगार होस् भनेर ल्याएका छौँ। त्यो ब्याजमा अनुदान ल्याएको कार्यक्रम, ब्याजमा अनुदान ल्याएको कार्यक्रम हामीले युवा लक्षित नै हो। यहाँहरूले बुझ्नु भएको छ छैन, युवाहरूले आफ्नो चाहिँ बिजनेस प्लान लिएर आउनुभयो भनेदेखि हामी वित्तीय संस्थाहरूसित बसेर उहाँहरूलाई छलफल गराएर टाइप गराउँछौँ, बैङ्कहरूसित चाहिँ उहाँहरूको चाहिँ सम्बन्ध विकास गरिदिन्छौँ अनि उहाँहरूको चाहिँ ब्याङ्कले उहाँहरूको योजना हेरेर चाहिँ ऋण उपलब्ध गराउनु भयो भनेदेखि 10 लाखभन्दा मुनिका हाम्रा उहाँहरूको बिजनेस व्यावसायिक कार्यक्रमलाई चाहिँ तपाईँको 3 वर्षको लागि हामी ब्याज अनुदान दिने भनेर त हामीले कार्यक्रममै ल्याइसकेका छौँ। भनेपछि मलाई के लाग्छ भनेदेखि हामीले पक्कै पनि खेलकुद एउटा क्षेत्र हो, खेलकुद एउटा क्षेत्र हो र यता क्षमता विकासको क्षेत्र त्यो खेलकुदसित पनि मिल्छ, टाइप हुन्छ, तर स्वरोजगार बनाउनेदेखि लिएर तपाईँको उहाँहरूलाई चाहिँ तपाईँको नेतृत्व विकासको लागि, अन्य सिप विकासको लागि हो भनेदेखि चाहिँ हामीले धेरै कार्यक्रमहरू चाहिँ जोडेर गएका छौँ भन्ने मलाई लाग्छ। र मैले भन्दै गर्दाखेरि गत 82 सालकै हामीले कतिवटा चाहिँ तपाईँको तालिमहरू कार्यक्रमहरू गरेछौँ भनेर महिला शाखालाई सोध्दै गर्दाखेरि 973वटा तालिम चाहिँ तपाईँको 74देखि यता हामीले दिइसकेका छौँ। र हामीले के हो भनेदेखि 973वटा तालिम दिँदै गर्दाखेरि चाहिँ नि अब त्यसको अभिलेखीकरण केमा हो भनेदेखि चाहिँ नि उहाँहरू के गरेर बस्नु भएको छ, उहाँले तालिम लिएको सदुपयोग गर्नु भएको छ कि छैन भन्ने कुरोमा चाहिँ हाम्रो दृष्टि पुग्नुपर्छ भन्ने मलाई लाग्छ। र अर्को चाहिँ सहकारीलाई माथि उठाउने कुरोहरूमा हामी छलफलको क्रममा छौँ। यो विषयमा हामी छलफल गरेर यहाँहरूलाई भन्ने नै छौँ। अब यो फोहोरको व्यवस्थापनको कुरा उठाउनु भएको छ र यो बोतलको कुरो मलाई लाग्छ हामीले एउटा प्राइभेट सेक्टरसित बोतलको कुरोहरू चाहिँ उठाउने कुरोहरूमा हामीले कार्य अगाडि बढाइसकेको मलाई लाग्छ। र अर्को तपाईँको यो फोहोर व्यवस्थापन गर्ने कुरोमा दीर्घकालीन रूपमा हामीले तपाईँको चाहिँ भर्खरै मात्र अस्ति विराटनगर जाँदा भएको फोहोर मैला सम्बन्धी प्रोजेक्टको सम्झौता पनि गरिसकेका छौँ। र त्यो सम्झौता के हो भनेदेखि तपाईँको हामीले अब हामीसित भएको, म यहाँहरूलाई चाहिँ के भन्छु भनेदेखि हामीले दुई दुईवटा गाडीहरू चाहिँ तपाईँको सञ्चालन गरेका छौँ, धेरै कर्मचारीहरू चाहिँ सञ्चालन गरेका छौँ, होइन? सँगसँगै तपाईँको तेल खर्च त्यत्तिकै भएको छ। आर्थिक मितव्ययता कसरी हुन सक्छ भन्ने कुरामा नगरपालिकाको ध्यान आकर्षण भएको छ अब। र यसलाई हामीले पब्लिक पार्टनरसिपमा जाने हो कि भन्ने कुरोमा पनि हामीले पब्लिकहरूसित चाहिँ तपाईँको पार्टनरसिप गर्नको लागि प्रोजेक्ट माग पनि गरेका छौँ, आएको पनि छ। त्यो सँगसँगै यो फोहोर व्यवस्थापन, दिगो व्यवस्थापनको लागि हामी अगाडि बढिसकेका छौँ। र भर्खरै मात्र हाम्रो तपाईँको छैन 18 करोडको डिपिआर तयारी भएर हामीले भर्खर तपाईँको अस्ति प्रदेश मन्त्रालय, भौतिक पूर्वाधार प्रदेश मन्त्रालयमा गएर मन्त्रीज्यूको उपस्थितिमा हामीले तपाईँको पिएसपी अनि नगरपालिका सूर्योदय र तपाईँको रोङ गाउँपालिका अनि हाम्रो मन्त्रालयसँग चाहिँ तपाईँको त्यो कार्यक्रमलाई अगाडि बढाउने गरेर चाहिँ तपाईँको चाहिँ आइसकेका छौँ र केही बजेटहरू पनि तपाईँको चाहिँ नि सुनिश्चित गरेर आएको कुरो पनि म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। र यसको अर्थ के हो त भन्दाखेरि हामी काम गर्ने सिलसिलामा दिगो विकासतर्फ नै हामीले चाहिँ लक्षित हुनुपर्छ। त्यो लक्षित हुँदै गर्दाखेरि तपाईँको हाम्रा कार्यक्रमहरू तपाईँ हामीले नै गर्ने हो। मलाई के लाग्छ भनेदेखि यही विषयमा कन्याममा पनि अस्ति कुरा उठेको थियो, फोहोर मैलाका विषयमा सबैभन्दा पहिला चाहिँ नि हामी स्थानीयवासीहरू नै तपाईँको चाहिँ कसरी स्वास्थ्य बस्न सकिन्छ, कसरी तपाईँको सहरलाई, आफूलाई, आफ्ना परिवारलाई कसरी चाहिँ सरसफाइ राख्न सकिन्छ र फोहोर व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरोमा हामी सबै लाग्यौँ भनेदेखि नगरपालिका एकतर्फ मात्रै लागेर चाहिँ तपाईँको यो काम सम्पन्न हुन्छ भन्ने मलाई लाग्दैन। र म यही आजको यो नगरसभा मार्फत म जनप्रतिनिधि साथीहरूलाई अनि तपाईँको हाम्रो नागरिक समुदायहरूलाई पनि यस्ता विषयहरूमा, यो सामूहिक विषयहरूमा र यो सामूहिक हाम्रो चाहिँ नगरको विकासको लागि चाहिँ सबै एकत्रित भएर लागौँ, हातेमालो गरौँ भन्ने आह्वान पनि गर्न चाहन्छु। टीका कुमारी गौतम कटेलज्यूले यो सिंहदेवी मार्ग स्थानान्तरणको कुरो चाहिँ गर्नुभएको छ। त्यसलाई हामी हेरेर त्यसको चाहिँ बजेटलाई हेरेर कसरी गरेका छ यो तपाईँको यसलाई चाहिँ नि तपाईँको यहाँको आशय बमोजिमको त्यहाँ यदि त्यस्तो छ परेको छ भनेदेखि त्यसलाई हामी त्यसमा स्थानान्तरण गर्ने कुरो पनि म यहाँ जानकारी गराउन चाहन्छु। र अर्को पनि त्यो परियार सडक भन्नुभएको छ, त्यसलाई पनि हामी हेरेर चाहिँ नि त्यसलाई स्थानान्तरण गर्ने कुरोहरू यहाँ जानकारी गराउन चाहन्छु। र यो भालुखोपदेखि पोखरीसम्मको विश्रामालयको कुरा गर्नुभएको छ, बजेट बनिएर गइसकेको छ। अब हामीले त्यो बजेटको अङ्क आइसकेपछि त्यही भित्र खेल्नुपर्ने हुन्छ, त्यहाँभन्दा अगाडि पछाडि हामीले खेल्न पाइँदैन, किनभने त्यो त सार्वजनिक भएको छ, लाइभ भएको छ होइन, र त्यसलाई अब काहीँ कतै त्रुटि भएको छ त्यही भित्र चाहिँ गर्ने कुरोहरूमा मात्र हामीले सक्ने कुरोहरू हो। र मलाई के लाग्छ भनेदेखि यस्तो विषयहरूमा यहाँहरूले नगरको योजनामा पार्दै गर्दा वडा कार्य समितिको बैठक बसेपछि त्यो योजनाहरूमा पारिदिनु भएको थियो भनेदेखि मलाई लाग्छ यो वर्षको बजेटमा पक्कै पनि पर्ने थियो होला भन्ने मलाई लाग्छ। आगामी हिउँदे बजेटमा यसलाई पनि सोचौँला भन्ने कुरो म जानकारी गराउन चाहन्छु। नगरसभा सदस्यज्यूहरू, मैले यहाँहरूको जवाफ दिइसकेको छु र यस अधिवेशनको अघिल्लो बैठकमा बजेट वक्तव्य मार्फत प्रस्तुत भएका अर्थ विधेयकहरू तथा सोसँग सम्बन्धित बजेट तथा कार्यक्रमहरू सम्बन्धी छलफल यही समाप्त भएको जानकारी गराउँदछु। नगरसभा सदस्यज्यूहरू, सूर्योदय नगरपालिकाको नगर सभाको 19औं अधिवेशन बैठकहरूमा पेश भएका प्रस्तावहरू निर्णयार्थ प्रस्तुत गर्दछु। सूर्योदय नगरपालिकाको अर्थ सम्बन्धी विधेयक 2083 स्वीकृतिका लागि निर्णयार्थ पेश गर्दछु। प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला, प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला, प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोस्, अलिक ठुलो आवाज दिनुहोस्। प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोस्। यस अधिवेशनको तेस्रो बैठकमा पेश भएको सूर्योदय नगरपालिकाको अर्थ सम्बन्धी विधेयक 2083 यस बैठकबाट स्वीकृतिका लागि निर्णयार्थ पेश हुँदा हुन्न भन्ने आवाज नसुनिएकोले नगरसभा अधिवेशनको यस बैठकबाट उक्त प्रस्ताव स्वीकृत भएको घोषणा गर्दछु। नगरसभाका सदस्यज्यूहरू, सूर्योदय नगरपालिकाको विनियोजन विधेयक 2083 स्वीकृतिका लागि निर्णयार्थ पेश गर्दछु। प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला, प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला। प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोस्, प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोस्। यस अधिवेशनको तेस्रो बैठकमा पेश भएको सूर्योदय नगरपालिकाको विनियोजन विधेयक 2083 यस बैठकबाट स्वीकृतिका लागि निर्णयार्थ पेश हुँदा हुन्न भन्ने आवाज नसुनिएकोले नगरसभा अधिवेशनको यस बैठकबाट उक्त प्रस्ताव स्वीकृत भएको घोषणा गर्दछु। नगरसभाका सदस्यज्यूहरू, नगर कार्यपालिकाबाट भएका निर्णयहरू अनुमोदन गर्ने सम्बन्धी प्रस्ताव स्वीकृतिका लागि निर्णयार्थ पेश गर्दछु। प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला, प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला। प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोस्, प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोस्। यस अधिवेशनको आजको बैठकमा नगरसभा सदस्य श्री उर्गेन बमजनले पेश गर्नुभएको नगर कार्यपालिकाबाट भएका निर्णयहरू अनुमोदन गर्ने सम्बन्धी प्रस्ताव यस बैठकबाट स्वीकृतिका लागि निर्णयार्थ पेश हुँदा हुन्न भन्ने आवाज नसुनिएकोले नगरसभा अधिवेशनको यस बैठकबाट उक्त प्रस्ताव स्वीकृत भएको घोषणा गर्दछु। नगरसभाका सदस्यज्यूहरू, मेलमिलापकर्ता सूचीकृत गर्ने सम्बन्धी प्रस्ताव स्वीकृतिका लागि निर्णयार्थ पेश गर्दछु। प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला, प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला। प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोस्, प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोस्। यस अधिवेशनको आजको बैठकमा नगरसभा सदस्य श्री सावित्र शिवाले पेश गर्नुभएको मेलमिलापकर्ता सूचीकृत गर्ने सम्बन्धी प्रस्ताव यस बैठकबाट स्वीकृतिका लागि निर्णयार्थ पेश हुँदा हुन्न भन्ने आवाज नसुनिएकोले नगरसभा अधिवेशनको यस बैठकबाट उक्त प्रस्ताव स्वीकृत भएको घोषणा गर्दछु। नगरसभाका सदस्यज्यूहरू, आर्थिक वर्ष 2082-83 को योजना जाँच पास तथा फरफारक सम्बन्धी प्रस्ताव स्वीकृतिका लागि निर्णयार्थ पेश गर्दछु। प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला, प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला। प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोस्। एकपल्ट फेरि होइन, हातै उठेन म्याडमको उठे। प्रस्तावको पक्षमा हुने सदस्यहरूले विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोस्। यस अधिवेशनको आजको बैठकमा नगरसभा सदस्य श्री लतादेवी गौतम अधिकारीले पेश गर्नुभएको आब 2083 को योजना जाँचपास तथा फरफारक सम्बन्धी प्रस्ताव यस बैठकबाट स्वीकृतिका लागि निर्णयार्थ पेश हुँदा हुन्न भन्ने आवाज नसुनिएकोले नगरसभा अधिवेशनको यस बैठकबाट उक्त प्रस्ताव स्वीकृत भएको घोषणा गर्दछु। नगरसभा सदस्यज्यूहरू, सूर्योदय नगरपालिकाको 19औं अधिवेशनको चौथो बैठक यहीँ स्थगन भएको घोषणा गर्दछु।